कटिङ कुखुरा हो मेरो आदरणीय अर्जुन सर। सिद्धियो सर, सिद्धियो सिद्धियो सिद्धियो। नआउने नआउने हजुर।
सघाउनु भए पनि आउनुपर्छ नि, खाने बेला मात्रै आउने क्या हो केटाहरू त?
सुन्दै हुनुहुन्छ दादाले के भन्दै होइसिन्छ?
सघाउनु पनि आउनु पर्ने हो नि हौ केटाहरू, के हो यार, टेबलमा बस्ने बेला मात्रै आउने हो क्या? कतिखेर आउने हो? ए ल ल,
हामी चाहिँ आदरणीय दादाको घरबाट, हाम्रो दादाकै घरबाट एउटा भाले ल्याएर अनि ट्याक्क आज चाहिँ यसरी हामी हान्दैछौँ। अनि एउटा चाहिँ तपाईँको चाहिँ हानिसक्यो।
यसो नानीहरूसँग यसो सानो रिफ्रेस भेटघाट प्रार्थना होइन। ल
अब थोरै पानी लिएर त भाइ।
यो चाहिँ हाम्रो कुशल भाइ के भन्छ रेसिपी लोकल कुखुराको जाँदैछ।
लोकल कुखुराको हो, अहिले मिठो भएन भने नमजा हुन्छ फेरि।
खै भाइले मिठै बनाउँछु भन्दै हुनुहुन्छ। अब सात योसँग जम्मा झोल लगाएर ढिँडो होइन भाइ, ढिँडो फापरको ढिँडो चट्ट गरेर ल।
हजुर ढिँडो हान्नुपर्छ दाइ अहिले, ढिँडो फापरको ढिँडो हो फेरि।
हो टमाटर पनि आएको छ, कतिखेर लाउने भाइले चाहिँ।
टमाटर अलिक पाक्ने पाक्ने बेला लगाउनु पर्ला है दादा।
मैले जैदाना मगाइरहेको छु।
के हो?
अनि अहिले होइन पानी लगाएर लाउँदा नि हुन्छ त्यो त।
जाइजान त सुप लगाएर घुम्नु घुमेर पिसेर लाउँदा भइहाल्यो।
दुईवटा मगाइरहेको छु, लिएर आउँछ होला हाम्रो विनोदले। आज हामी अर्ग्यानिक खाँदैछौँ, अर्ग्यानिक सुप खाँदैछौँ। यो के भन्छ दाउरामा आमा ट्याक्क।
औ भाइ टमाटर त कम हुन्छ भाइ।
के भनेको? के भनेको अरे?
त्यो कोदोको पिठो कसले दिन्छु भनेको थियो?
एक दुईजना भाइले
कति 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 भयो दिन्छु भनेको थियो?
कति भयो भने नि यहाँ हामी सुबेसँगै खाना खान आएको होइन, कति महिना भयो, कति महिना भइसक्यो नि
कानै सुन्दैन अरे हौ अहिले त। के भनेको? त्यस्तो झ्यार झ्यार आएर
मैले चाहिँ यो कान झ्यार झ्यार आए पनि कोदोको पिठो जे भए पनि मैले सोभिदाले चाहिँ धेरै मिस गरेको।
एनिवे यो फापरको के अरे ढेँडोले गर्दा कोदोको पिठो सम्झना आयो होइन।
रेडी छ, मैले प्याक मात्रै गर्नु नसकेको हौ, नभ्याएको पनि हो।
यहाँनिर चाहिँ यो चाहिँ फापरको ढेँडो होइन भाइ, अर्ग्यानिक फापरको पनि ढेँडो हुन्छ है।
अर्ग्यानिक ढिँडो बन्दैछ। अनि मैले सोभित दादालाई हो, सोभित दादाले धेरै मिस गरेका छौँ है।
ल हाम्रो शोभित सर
यो यसको नि भाइ।
हजुर
एकदमै यो टोलीले मिस
हाम्रोमा त्यो फापर छर्छ होइन,
हजुर
गरिरहेछ।
मधेसमा जहिले छर्छ होइन, तर ढिँडो रोटी बनाएर खाँदैन। के गर्छ भन न,
अर्जुन तिमीहरूकोमा त हुँदैन होला होइन फापर?
हजुर
फापर रोटी भन्यो
गाईलाई खालि खोले,
हुन्छ।
ला
गाईलाई खोले, धान मिसाउँछ, मकै होइन, अनि फापर।
ल हाम्रो कुशल भाइले फापरको ढेँडो
आम्मामामा, गाईलाई त लत्त तत्त परेर खोले पो खुवाउँछ त।
आज खाँदैछौँ हामी यहाँनिर। मौसमले पनि च्यालेन्ज गरेछ है, चिसो चिसो छ, आमामामा यस्तो छ हो, मौसम पनि
चिसो छ, मौसम दामी छ।
अनि मलाई नि एकपल्ट चाहिँ के आमाले अब यो त गर्नु, यो पिठो बनाउनु दुःख रहेछ नि त होइन,
चिसो चिसो आइरहेछ।
हो,
एकपल्ट रजार्नु पर्यो
यहाँनिर दुईजना चिफ गेस्ट हुनुहुन्छ, एकजना
अनि
फापरको पिठो धेरै गाह्रो छ बनाउनुलाई।
डाक्टर
गाह्रो।
एकजना
अनि अब त्यो घरमा कसले
विनोद मगराती,
भेटनेरी डाक्टर हुनुहुन्छ।
बनाउने होइन,
हो
एकजना इन्जिनियर अर्जुन बराइली हुनुहुन्छ।
मैले जहिले बिजी हुन्छ कामको, अनि खालि गाई भैँसीलाई अनि
अनि
दाजु धन्यवाद।
किन्ने आयो भने चाल पायो आयो भने
हामी चाहिँ यसो भोलिन्टियर गर्नु आएको।
बेच्दो रहेछ।
के भन्नु अब यार। फापर
हजुर।
हामी पायो भने 60 रुपियाँ केजी फेरि ल्याउँदा
अनि 50 रुपियाँ किलो बेच्दो रहेछ होइन।
रमाइलो।
म त फेरि नानीको अगाडि भन्दिनँ है कहिले पनि के।
ल तयारी भयो अब चाहिँ हाम्रो कुशल भाइले ढिँडो मलेको,
नानी छैन भने नानी गइसकेपछि होइन, अनि उसलाई पनि नमाने होइन
दाउरोमा पकाएको है दादा,
दाउरोमा पकाएको
गर्नुपर्छ, तर यस्तो यस्तो हो भनेर भनिदिन्छु कि।
फलामको कराई।
फापरको ढिँडो म त खाएको छैन हौ।
म नि कहिले नखाँदैन, म त कुनै एकपल्ट पहिला कहानी क्या सानो हुँदाखेरि
फापरको रोटी चाहिँ अस्ति त दोकानमा पनि मिठो है,
हो दादा, त्यो
कस्तो अब घरको तनाव त्यस्तै होइन,
फापरको चाहिँ मिठो यार त्यो दोकानमा।
मैले बिहानको खाजा हुन्छ लैजानु, दुई चारवटा रोटी पुग्ने रोटी पिठो भने मान्नुहुन्न
तनाव त्यस्तै, अब त्यही सासुले भात नष्ट गर्ने, नानी गर्ने क्या, अब कस्तो हुन्छ।
होइन छ भाइ, अस्ति बनाएर खायौँ नि हामीले पनि।
सर।
अब उताको भएपछि चाहिँ विनोद बाबुले भन्नुहुन्छ, हिजो भट्टाको भएपछि नि म पुर्याउँछु सबलाई भन्दै टन्नै छ त्यो गोटी बरु हाल्दै गर्छ।
के चाहिँ
ल अन्तिम फाइनल टच हुँदैछ है, फाइनल टच हुँदैछ
त्यो सानो लोकल भालेको टाउको दादाको है बुढी
के को कालो न सालो जुन भातमा छ त्यही खाने हो नि।
यो फापरको ढिँडो अन्तिम।
होइन नि भाउजू।
आमामा ल्यास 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 ल्यास।
यो चाहिँ यस्तो हुन्छ है दादा, अझै भयो भने अर्जुन सर
पक्रिने मान्छे नि पक्का फेरि
अर्जुनको हातमा फ्यात्त झर्ला नि।
दामी भइरहेको छ सर।
हायर गरे जस्तै छ पक्रिनुको लागि पनि। यस्तो हेभी ज्यान भएको मान्छेले पक्रिरहेछ कराई फेरि।
अर्जुन साह्रो मोटा है बुढो।
होइन नि कहाँ घटेको नि हो त।
अहिले त घटेको नि भाउजू, अहिले त घटिसक्यो नि
अस्ति त कति घटेको थियो त, कि मैले त आजै देखेर हो कि।
अहिले चाहिँ अलिक चिल भयो होला, अस्ति त झन्डै
उ गर्ने मान्छेले चाहिँ अलिकति
दादा। एकपल्ट यस्तो यस्तो कस्तो हुन्छ दादा यो
ऐट खतरा भएछ नि।
सबै एकपल्ट कि
एक लु अर्जुन भाइ दिउँ त घाँस।
एकदम धेरै सोबी दादालाई मिस गरेँ।
ल है हामी खाँदैछौँ। हाम्रो कुशल भाइले शोभित
दादालाई
यो हटाइदिनु दादा।
सरलाई मिस गरिरहेछ साथीलाई।
ढिँडो मनपर्छ नि त दादालाई, त्यही भएर
भाइ के छ?
हामी ढिँडो खाँदैछौँ।
ढेँडो ठिक छ होइन? ढेँडो कुशल सर एकदम
एकदम एकदम
बहिनी
धन्यवाद तपाईँलाई यो कुखुराको
सोलिड छ सर।
धन्यवाद लर्ड सोमलाई।
लागि। हाम्रो कुक भाइ भाउजू
मेरो भाउजूको मलाई धेरै धन्यवाद, मेहनत गरेर दुःख गरेर भाले पाल्नुभयो।
पकाउनलाई पनि धेरै धन्यवाद, दुःख गरेर खुवाउनु भयो।
साग आउँछ, साग आउँछ भाउजू।
ल है ल,
चम्ची ल्याउला एउटा,
फापरको ढिँडो चाहिँ ओभर दामी हुँदो रहेछ यार।
चम्ची ल्याउला भाइ।
फापरको पनि चिल्लो के भन्छ, स्मुथ क्या नरम है।
हो दादा नरम है। हो लुप्प लुप्प
यसो
आमा फेरि यो टिमुरको अचार रहेछ है। आमा
दादा, यसमा अलिकति यो टिमुरको अचार र त्यो मासुको झोला खानु न।
है। ल आज हाम्रो यहाँ यसो भेटघाट प्रार्थना।
ला पानी जेठो सिमन बाबु, बाबु यो पानी ल्याऊ यता।
यो आजको मासु चाहिँ नि मेरो लागि पनि फर्स्ट टाइम तिते जस्तो भएको छ। हाम्रो कुशल भाइले यो लोकल कुखुरा चाहिँ के अरे पानीले, हामी चाहिँ पानीले खुइलाउँछौँ, तर यो चाहिँ तिते टाइपले हाम्रो कुशल भाइले बनाउनु भएको रहेछ। काटेर आगोमा के भन्छ पोलेर है, भुत्लैसँग पोलेर।
पोलेर हजुर।
अनि अब लोकल कुखुराको चाहिँ हामी झोल खान्छौँ।
पानी
यो चाहिँ ग्रेभी आमा कति दामी क्या, ढिँडोसँग ट्याक होइन ठिक छ त, ठिक छ, दामी क्या, मिठो मिठो।
ग्रेभी अलिक कम भयो दादा है,
यो पनि एउटा नयाँ तरिकाले मेरो लागि चाहिँ नयाँ, मेरो लागि चाहिँ यो नयाँ भयो क्या।
सबैको लागि बनाएको
यो मासु नै तिते टाइपको नि, के भन्छ वाचिबा टाइपको है।
वाचिबा टाइपको
मिक्स भयो नि त।
मिठो ल है ल, ओके छ त।